नानीको नाम के हो?
नाम भन्ने त के हो नाम? तेरो नाम के हो भन्दैन? खै भनेको त
आउँदैन?
खै
नानी कति क्लासमा पढ्नुहुन्छ?
खै त नर्सरी भन्नु, नर्सरी भन्नु। यो त लजाउँछ यो लाटी र यो फागुनमा 4 पुग्यो।
कति वर्षको हुनुभयो उहाँ चाहिँ? उहाँले चाहिँ जे होस् आँखा देख्नुहुन्छ मजाले है।
अहिले त देख्छ जे होस्।
दुईजना नानी होइन तपाईँको?
हजुर।
आज चाहिँ बजार जानुभएको छ?
हजुर हजुर, आज बजार गएको छ।
मम्मीसँग जानुभएको?
हजुर,
ठुलो छोरी।
ठुलो छोरी।
ए, आज शनिबार स्कुल छुट्टी भएकोले चाहिँ
आज शनिबार स्कुल छुट्टी, अनि त्यही हुनाले आज अब एकजना साथी त चाहिहाल्छ, त्यही हुनाले आज गएको छ।
तपाईँहरूले बुनेको मुढाहरू बेच्नको लागि जानुभएको आज शनिबार।
हजुर हजुर।
अरू बेला कुन कुन बार जानुहुन्छ?
हामी नानीको त्यो कोही बेला छुट्टी हुँदा त अब जान्छौँ, जुन बार कोही बेला अब यस्तो कुनै सार्वजनिक बिदाहरू हुँदा, अनि नभए हामी प्रायः जस्तो शुक्रबार अथवा शनिबार जान्छौँ।
शुक्रबार। शुक्रबार चाहिँ नानीसँगै जानुहुन्छ कि तपाईँहरू श्रीमान श्रीमती मात्र जानुहुन्छ?
नानीसँगै।
नानीसँगै?
हजुर
ए, यहाँ मुढा बुन्नु यताउता घरको काम चाहिँ गर्न सक्नुहुन्छ, तर बाहिर चाहिँ बेच्न ओर्न जान चाहिँ सक्नुहुन्न।
हजुर। पहिला त गइन्थ्यो, अहिले चाहिँ ठुलो छोरी छ र अलिक उसमा अलिक
ए, ठुलो छोरी।
छिटो हुन्छ, छिटो पुगिन्छ भनेर।
ए, भनेपछि मुढा बेच्न जानको लागि छोरीले साथ दिइराख्नु भएको छ अहिले।
हजुर हजुर।
ठुलो छोरी चाहिँ कति वर्षको हुनुभयो?
ऊ अहिले 11 वर्षको भएको छ।
11 वर्षको हुनुभयो।
हजुर,
ए, कतिमा पढ्नुहुन्छ?
अहिले 3मा,
थ्रीमा। कहाँ पढ्नुहुन्छ?
आइतबारे सेन्ट स्टेफेन्स।
आइतबार। ए, सानो नानी चाहिँ कतिमा पढ्नुहुन्छ अरे?
यो नर्सरी हो, अस्ति वैशाखबाट।
नर्सरीमा। ए, तपाईँको श्रीमतीको नाम त के पो भन्नु?
इन्दिरा राई, मेरो राजकुमार राई।
तपाईँको? राजकुमार राई। दुवैजना देख्नुहुन्न है आँखा?
हजुर।
दुवैजना देख्नुहुन्न, तर अहिले दुवैजनाले मुढा बुनेर जस घर पनि बनाउनु भएको रहेछ है, यति राम्रो।
घर जे होस्, अरू नेपाली दाजुभाइ विदेशमा रहनुहुने सबैले सहयोग पुऱ्याउनु भयो, उहाँहरूकै सहयोगबाट बनाएको भनौँ न।
यस।
हङकङमा बस्ने नेपाली दाजुभाइहरूले बनाइदिएको।
अहिले चाहिँ घरमा को को बस्दै हुनुहुन्छ?
अहिले हामी 4जना भइहाल्यौँ, अनि मम्मी
बुवा चाहिँ?
बुवा त उहिले नै बित्नु,
ए,
हामीलाई पनि थाहा छैन।
तपाईँको चाहिँ दाजुभाइ कतिजना हो नि?
हामी दुइटै मात्रै हो, भाइ छ एकजना अनि म।
भाइ चाहिँ कहाँ हुनुहुन्छ?
भाइ ऊ यहाँ पल्लो यो हरियो घरदेखि तल्लो घर हो।
ए, तपाईँ अनि कसरी देख्नुहुन्छ त्यो हरियो रङहरू चाहिँ कुन?
पहिला अब यो यस्तो खालको छ, यो यस्तो खालको छ भनेर अरूले भनेको हुन्छ।
ए ए, एकचोटि भनेपछि है।
अनि हजुर
अनि तपाईँ एक्लै पनि बजारहरू त जानु हुँदो रहेछ नि होइन?
गइन्छ,
कसरी अनि अप्ठ्यारो हुन्न दाइ हिँड्नको लागि?
अप्ठ्यारो त हुन्छ, अब अलिक देख्ने जस्तो चाहिँ अब हुँदैन र पनि अब दुःख सुख
के अलिअलि मधुर मधुर देखिन्छ केही दाइ?
छैन।
अनि कसरी जानु दाइ केही?
यो हामी चाहिँ यो स्टिक भन्छौँ, लाठीको सहारामा अब जान्छौँ।
लट्ठीको सहारामा जानुहुन्छ है।
हजुर,
ए, कति भयो दाइ बिहे गर्नुभएको चाहिँ?
म 64मा गरेको हो, 64 सालमा।
64 सालमा है।
हजुर।
अहिले जे होस् घर पनि राम्ररी रहेछ, छोरीहरू पनि, जीवन राम्रै छ नि दाइ, रमाइलै छ अब त।
अब राम्रै भन्नुपर्छ, अब आफ्नो जे होस् पाएको कुरा अब नराम्रो भन्दा पनि के अब।
त्यही त। तपाईँको त भाउजूसँग लभ म्यारिज होइन दाइ?
हजुर हजुर हजुर।
कसरी परेको थियो दाइ लभ?
हाम्रो चाहिँ यो नेपाल नेत्रहीन सङ्घ भन्ने बेलबारीमा छ, त्यसमा हामी पहिला यो कुच्चाहरू मुढाहरू यस्तो ट्रेनिङ लिन्थ्यौँ। हामी 56 सालबाट चाहिँ लगभग 63 सालसम्म चाहिँ हामी त्यतै यताउता अब हरेक भनौँ न, त्यतै ट्रेनिङ लिन्थ्यौँ। अनि एउटा अहिले भवन पनि बनेको छ त्यहीँ नेत्रहीन केन्द्र।
हजुर।
अहिले त्यहाँ जे होस् तालिम लिने को चाहिँ एउटा भवन बनाएको छौँ। अनि त्यही हजुर, हाम्रो 64मा चाहिँ बिहे भएको।
त्यही तालिम लिँदा लिँदै भाउजूसँग भेट भयो, माया प्रेम बस्यो। अनि कसले भन्यो पहिले चाहिँ बिहे गर्नुपर्छ हामी भनेर, भाउजूले कि तपाईँले?
हामी दुईजनै बराबर नै भन्दा हुन्छ है। धेरै धेरै अब बसियो है, अब धेरै बसेपछि चाहिँ अब त्यस्तै।
ठ्याक्कै अहिले याद छ कसले चाहिँ भनेको थियो सुरुमा?
सुरुमा त
दाइले नै होला।
अलिकति चाहिँ आफैले होला, त्यस जे होस् दुईजनाकै अब।
दुईजनाकै हो, एकैचोटि परिगयो है।
हजुर
ए नाइ भन्नु भएन भाउजूले पहिलो चोटिमै।
हजुर, अब धेरै भयो, अब सँगसँगै अब हरेक उसमा बसेको तालिमहरूमा पनि सँगै।
दाइलाई अब धेरै कुराहरू त मनमा होला, अहिले यदि आँखा देख्ने भए चाहिँ होइन, भोलि देख्न पाइए चाहिँ सबैभन्दा बढी हेर्न मन लागेको कुरा के हो दाजु?
अब मलाई त एकचोटि चाहिँ अब सबभन्दा पृथ्वी नै हेर्नु मन लाग्छ क्या सबभन्दा।
पृथ्वी नै है।
हजुर, यो पृथ्वी कस्तो छ, के छ, कुन आकारको छ भनेर।
पहिले पहिले त
हुन त हामीले अब त्यो ब्रेलमा चाहिँ अब छामेको हो, पढेको हो है, त्यसमा त अब पृथ्वी हो भनेर चाहिँ गोलो देखाएको हुन्छ। तर पनि अब
अब त्यही त दाइ, अब हामी देख्ने मान्छेले पनि हेर्दा चाहिँ कस्तो छ भने कस्तो भन्नु र दाइ, त्यही गोलो आकारको भन्छ।
हजुर हजुर
अब सम्म अब तपाईँलाई पनि महसुस गरेर हिँड्ने अब समर्थन छ के भन्ने र दाजु, होइन?
हजुर हजुर हो।
मलाई चाहिँ के लाग्थ्यो भने अहिले चाहिँ दाइले चाहिँ अब छोरीहरूलाई हेर्न मन लाग्छ भन्नुहुन्छ जस्तो लागेको थियो कि।
अब छोरीहरू त अब यसो आफैसँग बसेको जस्तो छ त्यस्तै अब होइन, अब सबैले ठिकै छ, राम्रै छ भन्नुहुन्छ, त्यसमै हामी चाहिँ अब राम्रै होला भन्ने।
होइन, राम्रो हुनुहुन्छ नि छोरीहरू त एकदम बाठी हो। अहिले भर्खर यहाँबाट कुदेर गइसक्नुभयो उहाँ हजुरआमा भएकोमा। नानी आऊ यता। छोरीहरू त बाठी नि है।
यो चाहिँ अलिक अचेल त्यति अब ज्ञान छिपेको छैन, अनि अलिक लजाउँछ। त्यो अर्को चाहिँ अब त बोल्छ।
बोल्नुहुन्छ है, मजाले कुराकानी गर्नुहुन्छ। अनि कुखुरा सुखुरा पनि पाल्नु भएको रहेछ है दाइ?
यसो केटाकेटीले यसो जुठो कुरो सबै उ गर्छ भनेर यसो पालेको
ए कति छ दाजु?
छैन, ऊ त्यति नै हो।
त्यति नै है?
हजुर,
ए त्यति भयो भने धेरै हो नि दाजु, धेरै पाल्नु भएको रहेछ।
यो मसिनो छ, 5-6वटा बच्चा, अनि यो 3टा मसिनो मसिनो छ त्यति।
पहिले दाइ अनि लप पर्दाखेरि हुन्छ नि त भाउजूलाई हेर्न मन लाग्यो होला नि होइन?
हजुर, अब हेर्नुभन्दा पनि हाम्रो चाहिँ के हुन्छ भने अब सबभन्दा बोली चाली अब बढाइ हो अब होइन।
भाउजू चाहिँ के थरी ल्याउनु भएको दाइ तपाईँले?
ऊ लिम्बू हो।
ए लिम्बू है।
हजुर,
भाउजूको माइत?
मङ्गलबारे माथि डुम्रे
ए आउजाउ हुन्छ होला नि ससुराली दाइ?
हुन्छ।
के भन्नुहुन्छ ससुरालीमा?
यो
अनि
राम्रै छ यो जग्गा पनि उहाँ ससुरालीले नै दिएको हो, यो घर बसेको जग्गा, यो मेरो होइन।
ए अब छोरी नै तपाईँले ल्याएपछि सकिगयो नि दाइ।
अब यहाँ उहाँहरू यो जग्गा भनौँ यहाँ धेर जस्तो उहाँहरूकै छ। अनि यहाँ यसो बस्यो भने यसो
हाम्रो भाउजूको माइतीको भइहाल्यो त नि, ज्वाइँलाई के भयो त होइन र?
हजुर मलजोल अब यताउता अथवा हुन्छ भन्ने कुरा भनेर हामी 64 65देखि नै यता बस्नु थालेको।
तपाईँहरू है?
हजुर, अनि पछाडि पछाडि यहाँ भाइ पनि यतै आयो। अनि भाइले अब आमाहरूकै खेती गर्छ, त्यस्तै छ।
ठिकै छ त दाइ, जसो तसो जिन्दगी चलेकै छ होइन?
खोइ अहिलेसम्म चाहिँ अब चलाइँदैछ, चल्दैछ भन्नुपर्छ। अब अलिक पछाडि बुढेसकाल लागेपछि चाहिँ अब कसो के हुने हो, त्यो चाहिँ अब थाहा छैन।
अहिले पनि त आफ्नो काम त तपाईँहरू आफै त गरिराख्नु भएछ, अरूको सहारा लिनु परेको छैन।
आफै हो, आफै गर्दैछौँ गर्नु चाहिँ।
अब त छोरीहरू पनि हुर्किँदैछन् होइन?
छोरीहरू अब लगभग 17-18 पुगिन्जेल चाहिँ अब केही होला, त्यस पछाडि अब फेरि अर्काको साथ लागेपछि के कसो अब।
त्यही त, अब छोराको रहर त गर्नुभएको छैन होला नि त दाइले?
छैन, अब पाल्नु पनि सकिँदैन एउटा कुरो।
ए ठिकै हो दाइ, अब दुईजना भएपछि भइगयो नि, पाल्ने छन् भने त छोरीले पनि पाल्छन् नि त होइन र दाइ?
फेरि अहिले फेरि अर्को कुरो फेरि छोरा मान्छे भनेको अलिक फटाइ हुन्छ, कसै कसै मात्रै हो राम्रो,
हो, दुःख बुझ्ने भनेको थोरै
थोरै मात्रै हुन्छ। नभए त धेरै जस्तो त अहिले त सबै बिग्रेकै केटाहरू मात्रै छ।
हो। अनि छोरीहरूलाई चाहिँ कसरी पढाइराख्नु भएको छ?
छोरी भनेको यहाँ आइतबारेको त्यो प्रिन्सिपल सर नेत्र भण्डारी भन्ने हुनुहुन्छ, उहाँ भनेको चाहिँ पहिल्यै हाम्रो जे होस् हाम्रो श्रीमतीहरूलाई उहाँको बुवाहरूलाई चाहिँ पहिल्यैबाट उहाँको साथी रहेछ त्यो सरको, उहाँहरू पहिल्यै चिनाजान अथवा सँगै हिँडेको डुलेको
तपाईँको ससुरा चाहिँ?
ससुरा। अनि उहाँहरूको मार्फतबाट चाहिँ उहाँले अहिले फ्रीमै पढाइदिन्छ ठुलो छोरी चाहिँ, जे होस् फिस लिनुहुन्न, अरू भनेको कपडा सपडा किताब मात्रै हो हाम्रो। अनि कान्छी छोरी पनि एकजना हाम्रै राई हुनुहुन्छ, लगभग हामी सङ्खुवासभाकै रहेछ, हाम्रो पारी उहाँको वारी।
हजुर हजुर।
अनि उहाँसँग पनि त्यस्तै भेट भयो। अनि कुराकानी हुँदाखेरि लु सानो छोरी म पढाइदिन्छु भन्ने उहाँले पनि गर्नुभयो, उहाँले पनि अहिले फ्री नै पढाउँदै हुनुहुन्छ, त्यसरी पढाउँदैछु।
ए राम्रो हो नि। अनि दाइ मुढा बुनेर चाहिँ महिनाको कति जस्तो अहिले कमाइराख्नु भएको छ?
हामी त्यस्तै हो, महिनाको हाम्रो के हप्तामा, अब हप्तामा हामी 2000-2500 बेच्छौँ।
ए हप्तामा 2000-2500 को बेच्नुहुन्छ भनेपछि त 8-10 हजारको बेच्नु हुँदो रहेछ महिनामा।
हजुर। अनि हप्तामा अब त्यही अब सबै तेलै चल्नु पर्ने, यताउता सागसब्जी अब नुन तेल सबै, अनि हप्ता हप्तामा हामी त्यतिको चाहिँ बेच्छौँ।
त्यतिको चाहिँ बेच्नुहुन्छ।
हजुर।
यो बिक्री त राम्रैसँग हुन्छ नि दाइ लग्दाखेरि?
अहिलेसम्म लगेपछि चाहिँ जे होस् हामी बजारमा पनि हामी एकै ठाउँ राखिराख्दैनौँ, यसो गाउँ यता भित्र यताउता घुमाउँछौँ, अनि अहिलेसम्म फिर्केको चाहिँ छैन।
ए लगिसकेपछि फर्किँदैन।
हजुर।
आज अब भाउजू र नानी जानुभएको छ, कति लिएर जानुभयो दाजु?
उनीहरूले आज 6वटा लगेको छ।
6वटा लानुभएको छ?
हजुर। आज अलिक म चाहिँ यहाँ नानीहरूको कपडा अब स्कुले कपडाहरू पनि धुनुपर्ने के के थियो, अनि म चाहिँ बसेँ अलिकति चारवटा पाँचवटा जति यहीँ राखेको छ नानु चाहिँ। त्यो अब
कतिवटा जति चाहिँ बुन्नुहुन्छ दाजु हप्तामा दाजु भाउजू गर्दा?
हामी त्यही 8-10वटा जस्तो बनाउँछौँ।
8-10वटा चाहिँ तपाईँहरू बुन्नुहुन्छ मुढा।
हजुर।
ए त्यति बेच्दाखेरि नाफा चाहिँ कति हुन्छ दाइ? 8,000मा?
नाफाभन्दा पनि हाम्रो के हुन्छ भने
8,000को बेच्दा कतिको नाफा हुन्छ?
जे होस् हामीलाई नाफामूलक कुरा गर्दाखेरि त खासै नाफा चाहिँ देखिँदैन, किनभने अब त्यसमा हरेक बाँस भनौँ के भनौँ अब अलिकति मेहनतिलो हो कि काम, अब आफ्नो त्यसमा पारिश्रमिक नै खोजौँ हो भने त नाफा हुँदैन। तर त्यसलाई अब 100 अथवा 100 र त्यो जोड्दाखेरि जे होस् अब हजार लगानी लगाइयो भने जे होस् 2000 फाइदा आउँछ।
अब समग्र ए 1000 लगानी गर्यो भने 2000 हुन्छ, ठिकै हो त त्यसो भने त, होइन र?
हजुर हजुर। यस्तो हो। अब खासै अब अहिलेको हिसाबमा त अब फाइदा त त्यति साह्रो होइन हुनु चाहिँ, अब अहिलेको तुलनामा त अब देख्नेहरूले त नकमाउनेले पनि अब 500-600 त एक दिनमा कमाइहाल्छन्, त्यसको तुलनामा त फाइदा देखिँदैन। अब र पनि अब त्यो केही नहुनु, केही त्यतिकै अब अन्धाधुन्द बस्नुभन्दा।
हो नि दाइ, यहाँ सबै कुरा देखेर सबै कुरा गर्ने मान्छेहरू बिग्रेर हिँडिरहेछन्, तपाईँहरूले त जे भयो नि यसरी गर्नुभएको छ होइन, व्यापार आफ्नै छ, यो त आफ्नो काम हो नि त होइन र दाइ?
हजुर हजुर
अरूको काम गर्दाखेरि गाली खाइन्छ, दुनियाँ थुक हुन्छ, तपाईँ आफ्नै काम गरिराख्नु भएको छ, कसैलाई केही भन्नु परेन, आफ्नो काम होइन, सबै कुरा भ्याएर गरिराख्नु भएको छ नि त।
हो, त्यही हो। हजुर
छोरीहरू साथमा छन्, कहीँ जानु परेन, त्यो पनि त हो नि होइन र दाइ?
हजुर
त्यो सम्झिँदा त खुसी नै लाग्नुपर्छ नि है।
हो, त्यही हो। अब पहिला पहिला चाहिँ अब निकै कठिनाइ नै हुन्थ्यो। अब पहिला भनेको अब त्यतिखेर वास्तवमा केही पनि थिएन, हामीले अब बेगर्दा त अब अनि त्यतिखेर त निकै अब ऊ पर्थ्यो। अनि पछाडि अब पहिला कुरो हामीले सुरु गरेका थियौँ त्यही 100-150को ऊबाट सुरु गर्दै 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 सबै त्यतिखेर खाने भनौँ, खानेदेखि लिएर पस्कै खाने सबै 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 आफैले त्यहीँबाट जुराउँदै जुराउँदै अब माल सामान पनि सबै अब जुराइसक्यौँ भनौँ। अहिले त पहिलाको तुलनामा त अहिले धेरै राम्रो छ नि।
धेरै राम्रो छ।
अनि अर्को कुरो अब पहिला घर अब अर्कै उसमा थियो, एउटा डेरा जस्तो थियो। अनि पछाडि अब यस एकजना तपाईँहरू जस्तै पत्रकार भाइ आउनुभएको थियो, त्यतिखेर हाम्रो एकदम घर पनि होचो सानो थियो। ऊ चाहिँ महाकालु टेलिभिजनको पत्रकार आशिष विश्वकर्मा भन्ने आउनुभएको थियो क्या।
हजुर।
अनि उहाँले चाहिँ यसरी नै इन्टरभ्यू लिएर हरेक उ गरेर अनि उहाँले टिभीमा पनि देखाएर अनि फेसबुकमा पनि हालेर देश विदेश सबै उहाँले पुऱ्याइदिनु भयो हाम्रो भनौँ इतिहासहरू हाम्रो सबै उहाँले छरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ त्यहाँबाट सबैले अब हेर्दै हेर्ने काम यताउता सबैले गर्न थालेपछि चाहिँ त्यस 5-6 लाखको सहयोग भयो।
सहयोग जुट्न थाल्यो।
अनि 5-6 लाख सहयोग हुँदाखेरि चाहिँ यतिको घर बसोबास हुने चाहिँ एकदम मजबुत भयो भनौँ न।
ए, कहीँ कतै त्यस्तो जोगाएर राख्नु भएको छ?
त्यसरी
हुन्छ नि, भइपरि आउँदाखेरि चाहिने त्यस्तो कहीँ?
अब एकजना हाम्रै त्यो हङकङकै साथीहरू हो, उनीहरूले चाहिँ के गरिदिनु भएको छ, थोरै नानीहरूको लागि यहाँ आइतबारेकै हाम्रो के एउटा के पो छ हौ त्यो उसमा हो, त्यहाँ नानीहरूलाई 20-21 हजार चाहिँ उहाँहरूले जम्मा गरिदिइराख्नु भएको छ। त्यति हो हाम्रो भनौँ न।
ए, 20-21 हजार राख्नु भएछ।
हजुर, त्यो चाहिँ पछि नानीहरू अब 18-20 पुगेपछि यसो अब कुनैमा केही खर्च लाग्छ के भनेर उहाँहरूले त्यो चाहिँ बचत गरिदिनु भएको छ।
हो, चाहिन्छ नि। अनि नानीहरू अब सानोमा त बिमारहरू भयो होला होइन दाइ?
हजुर,
त्यस्तो बेला कतिको साह्रो गाह्रो पर्यो दाइ?
त्यतिखेर त एकदम अब अलिक गाह्रै थियो नि। अब ठुलो छोरीमा चाहिँ निकै अब कठिनाइ नै हुन्थ्यो, अब मान्छे नै खोज्नु पर्थ्यो लाने मान्छे। अब आमा त्यतिखेर भाइसँगै बस्नुहुन्थ्यो।
आमा हुनुहुन्थ्यो होला नि त होइन?
आमा मसँग बस्नु थालेको भनेको भर्खर भर्खरै हो, 3-4 महिना हुँदै।
ए, पहिले अनि
अब पहिला चाहिँ भाइहरूसँगै बस्थ्यो। अनि
हेर्नुहुन्थ्यो होला नि त, हेर्न त।
ऊ तल माथि त्यतिखेर भाइको घर चाहिँ माथि टप्पो थियो, अनि यता सरेको पनि भर्खर भर्खरै हो लगभग।
ए भाइ त राम्रै हुनुहुन्छ नि, आँखा देख्नुहुन्छ होला।
ठिकै छ, ऊ ट्र्याक्टर चलाउँछ।
ए ठिकै रहेछ त, राम्रै रहेछ। ठिकै छ दाइ, हामी चाहिँ तपाईँ अनि भाउजू नानीहरूसँग कुराकानी गर्नु पर्यो, मुढा बुनेको देखाउनु पर्यो भनेर आएको थियौँ।
हजुर
तपाईँसँग मात्र भेट भयो। ठिकै छ, हामी भोलि आउँछौँ, कुराकानी गर्छौँ दाइ होइन।
हुन्छ, हजुर
कुरा सुनेर खुसी लाग्यो।
हुन्छ,
तपाईँले बुन्नुभएको मुढाहरू देखाइदिनु सक्नुहुन्छ दाइ अहिले?
सकिन्छ,
हेरौँ न दाइ, हेरी हेरी जाउँ अब है।
हुन्छ। यतापट्टि आउनु।
दाइलाई यो यताबाट मेरो घरको ढोका यता छ, यतापट्टि हो घरको मुख, बाटो यता छ, सबै थाहा छ है दाइ?
यता हामी हिँडिराख्ने ठाउँमा त थाहा हुन्छ हामीलाई। अब अलिक अन्त ठाउँमा चाहिँ अलिक भ्याउ पाइँदैन।
हो नि।
यता आफ्नो गइराखेको ठाउँमा चाहिँ पाइन्छ।
हजुर। ए गीत बजिरहेको थियो, ठिकै थियो त दाइ।
हजुर।
ए दाइले बुन्नु भएको राम्रो छ त दाइ।
छ मुढा।
आहा, हुन्छ हुन्छ दाइ, सबै ननिकाल्नु है। कसरी गोटा हो दाइ यो?
हामी 250 गोटा बेच्छौँ।
हो ल, म अर्को पालि आउँदा लान्छु है त एउटा।
हजुर। हुन्छ, भइहाल्छ।
ल दाइको यो मुढा चाहिँ कसैले किन्नु पर्यो भने पनि होइन, चटक्क परेर 250 रुपियाँ गोटा रहेछ है।
हजुर हजुर हजुर।
ठिक छ दाइ, यो राखौँ, भित्रै राखौँ यसलाई।
हुन्छ।
राम्रो बुन्नु भएको रहेछ। यो कपडाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ दाइ?
हामी धुलाबारी जान्छौँ, धुलाबारीबाट
कन्ट्र्याक्ट छ है तपाईँहरूको भनेपछि।
हाम्रो अन्त्य कन्ट्याक्ट भन्दा पनि अब त्यहाँ यसकै पसलहरू धेरै छ।
यसलाई अझै एउटा छ दाजु यहाँ, यसलाई पनि राखिदिउँ।
अनि त्यस पछाडि हामी उहाँ जान्छौँ, उहाँबाट 10 किलो 12 15 किलो त्यसरी ल्याउँछौँ एकैचोटि।
ए
यहाँ उर्लाबारीमा पनि छ सानो चाहिँ, यहाँ चाहिँ अलिक महँगो छ है।
यो चाहिँ दाजु भाउजूको रुम हो कि?
हजुर।
ए अब यता को कसको रुम छ हेरिदिउँ न।
यता अरू त कसै छैन, यहाँ आमा, यहाँ हजुर नानी, ए सानो नानी हामीसँगै, ठुलो बोजू नातिनी चाहिँ एकै ठाउँ।
नानीको रुम चाहिँ कता हो? ए दाजु भाउजूको घर पनि देखाइदिन्छु ल म।
हुन्छ।
नमस्कार आमा। यसो यहाँ दाईको मुढा बुनेको भिडियो खिचेको है त आमा।
हुन्छ।
सन्चै हुनुहुन्छ नि आमा? कतिवटा कोठा आमा यो? चारवटा हो?
जम्मा गन्ती त 5वटा हो।
तिनवटा, चारवटा, ए पाँचवटा। एकदम ठिक्क रहेछ दाइलाई है दाइ।
हजुर।
ल त दाजु, तपाईँको मुढा पनि हेरियो, सबै हेरियो, खुसी लाग्यो।
हुन्छ, हवस् त,
दाइले एकदम राम्रो बनाउनु भएको रहेछ।
हुन्छ, धन्यवाद।
मोटर बन्द गर। भातमा के भने भातमा बसाएको त।